देशको युवाहरू देख्दाखेरि मलाई युवा भन्न पनि घिन लागिसक्यो। सधैँ आन्दोलन, सधैँ द्वन्द्व, उनीहरूले जानेको भनेको आन्दोलन गर्न मात्रै हुन्छ, देश विकास गर्न केही जानेको छैन। अनि धिक्कार लाग्दैन? कहिलेसम्म आन्दोलन खेप्ने हाम्रो देशले? आन्दोलनले देश आजसम्म परिवर्तन भयो? केही पनि परिवर्तन भएन। आन्दोलन देशलाई झन् पछाडि धकेल्ने हो, देशलाई अगाडि बढाउँदैन। हेर्नुहोस्, अब जनै पनि आएको छ, अहिले क्वाटी मारामार भेट्न थालेछ। त्यो क्वाटीमा युज हुने गेडागुडी लगभग 70% गेडागुडी हामी विदेशबाट आयात गरिरहेको छौँ। पपकर्न भनेर मकै खान्छौँ, त्यो मकै ब्राजिल अर्जेन्टिनाबाट आउँछ, चना अस्ट्रेलियाबाट आउँछ, तेल सनफ्लावर तेलहरू हामी युक्रेनबाट खान्छौँ। नेपालको सडकमा बस्यो, ठुल्ठुला कुरा गर्यो, अरूलाई गाली गर्यो, आफू सिनको नभाँच्यो, गाउँमा जमिन सबै बाँझा, काम केही नगर्यो, नेपालका काम जति इन्डियन आएर गरिदिनु पर्ने, अनि त्यहाँबाट ठुल्ठुला भाषण गर्यो, देश बर्बाद बनायो भन्यो, चुरोट खायो बाटोमा फ्याल्यो ठुटो, सुर्ती खायो बाटोमा फ्याल्यो ठुटो, फोहोर गर्यो बाटोमा, मतलब छैन। अनि जे भए पनि अनि अरूलाई गाली गर्यो। यही प्रवृत्तिले देश बन्छ? त्यो सडकमा किन आउने अहिले जनता? के को लागि आउने? जनताले भनेको काम गर्ने हो। 5 वर्षमा एकचोटि आउँछ, त्यतिखेर सही विवेक प्रयोग गर्ने, अरू बेला काम गर्ने, काम सिनको केही नमान्ने। अनि विदेशमा बसेका छन् हाम्रा दाजुभाइहरू, खुन पसिना गरेर विदेशमा कमाएका छन्। अनि युट्युबरले जस्ता झुटा न्युज पनि यो उसको भ्युजको लागि, भ्युज जति बढ्यो उसलाई युट्युबबाट पैसा आउँछ, अनि युट्युबरले त्यस्ता न्युज बनाइदिन्छन्। अनि त्यसकै आधारमा एउटा मनस्थिति बनायो, खुन पसिना एक गरेर कमाएको, विदेशमा कमाएको डलर अनि त्यहाँबाट यहीँ नेपालको सडकमा स्यालुया गरेर हिँड्नेलाई पठाइदियो। अनि त्यही खाँदै, त्यही विदेशमा कमाएको पैसा खाँदै मोज गर्दै अनि सडकमा आन्दोलन गर्छ। फेरि त्यसबाट अगाइसकेपछि त्यहाँबाट दुई चारजना सफल बनेर निस्किन्छन्, फेरि अर्कोको खेती त्यही नै हुन्छ। त्यही नै खेती गर्दा गर्दै खेती, कृषि प्रधान देशमा खेती त अरू थोक हुन छोड्यो। खेती हुने भनेको के भयो भने आन्दोलन, एकअर्कालाई गाली गर्ने, झगडा गर्ने, लडाउने भिडाउने खेती भने त्यही हो। कृषि प्रधान देशमा अहिले खेती त्यस्तो हुन थाल्यो, अरू खेती त हुँदैन, गाउँका जमिन त सबै बाँझा छन्। अनि विदेशबाट आयात गर्यो, क्वाटी खाने बेलामा गेडागुडी सबै विदेशबाट ल्यायो, दाल चामल खाने बेला विदेशबाट सबै ल्यायो, अनि त्यहाँबाट ठुल्ठुला भाषण गर्यो, ठुल्ठुला कुरा गर्यो, अनि सडकमा आन्दोलन गर्न उत्रियो, जनतालाई सधैँ मरुगा बनायो। यसरी नै देश चलाउने हो। अनि अरूलाई, नेतालाई गाली गर्यो, शासकलाई गाली गर्यो, चलाउन देऊ न पहिला। हेर्नुहोस्, बन्द गर्नुहोस् साथीहरू, तपाईँहरूले कतापि त्यो विदेशमा दुःख गरेर कमाएको पैसा यी स्यालहुया गर्ने भतुवाहरूलाई पठाउनुको अर्थ छैन। तपाईँहरूको पैसाको कुनै मूल्य छैन, सदुपयोग भएको छैन। तपाईँहरूले दुःख गरेर पठाइराख्नु भएको छ विदेशबाट, तर यहाँ त्यही पैसामा मोज गर्ने, सधैँ देशलाई विद्रोहको स्वर सुना जस्तो गर्ने, आफू मजाले कामै नगरिकन यहाँ खाने प्रवृत्ति हाबी हुँदै गयो साथीहरू। त्यसैले विदेशमा खुन पसिना गरेर कमाएको पैसाको यहाँ सदुपयोग भएन साथी हो, भएन। त्यसले गर्दाखेरि नपठाउनुहोस् कसैको लागि भनेर। देश बन्दैछ, पहिलाको हेरी धेरै बनिराखेको छ। बन्या छैन भने हामी चुनावमा परिवर्तन ल्याउँ, चुनाव आउँदाखेरि सचेत बनाऊ, सबैजना चुनाव आउँदाखेरि विदेश छोडेर आउनुहोस् भोट हाल्नलाई, सही व्यक्ति चुनौँ। तर विदेशमा कमाएको पैसा वारवारी अभियन्ताको नाममा नपठाउनुहोस्। कहिले कुन अभियन्ता आउँछ, कहिले कुन अभियन्ता आउँछ, तपाईँहरूलाई लुटिराखेका छन्। तपाईँहरूलाई मात्रै लुटेनन्, यो देशलाई पनि भुमरीमा हालिराखे। सिनको यहाँ काठमाडौँ नेपालमा केही सिनको नभाँच्ने साथीहरू अभियन्ता भन्ने, विदेशबाट पठाएको डलर पचाउने, अनि यहाँ आन्दोलन गर्ने, सधैँ देशलाई भुमरीमा पारिराख्ने खेलमा मात्रै तपाईँहरूको पैसा सदुपयोग भयो साथी हो। त्यसले गर्दा विदेशबाट सचेत हौँ साथी हो, पैसा पठाउनु अगाडि।